माननीय श्री गंगा चौधरी सत्गौवा, समय 6 मिनट। यसपछि माननीय श्री उमेश श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2075-76 को बजेटमाथि हामी सैद्धान्तिक छलफल गरिरहेका छौँ। यो बजेट सङ्ख्याको रूपमा ठुलो नभए पनि गुणात्मक फट्को मार्ने लक्ष्य लिएको छ। 8% वृद्धि दर बढाउने लक्ष्य ल्याएको छ, यसमा स्वागत योग्य नै छ। रोजगारी, स्वास्थ्य, शिक्षा, विज्ञान तथा प्रविधि, युवा खेलकुद, सामाजिक सुरक्षा, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, कृषिलाई गरिबी निवारण, बेरोजगारी अन्त्य, कृषि दोबर उत्पादन गर्नेदेखि लिएर विभिन्न किसिमको बजेटहरू त्यसमा छुट्याएको छ। सबभन्दा पहिले म के भन्न चाहन्छु भनेपछि उद्योग प्रत्येक प्रदेशमा न्यूनतम 20 उद्योग ग्रामको पूर्वाधार विकासको लागि रु 28 करोड बजेट विनियोजन गरेको छ। तर बन्द भएको जति पनि नेपालमा रहेका कल कारखाना उद्योग धन्दा अझै पनि बिउट्याउने हिसाबले नयाँ युगको सरकारको पनि ध्यान त्यतातिर पुगेन। सामान्य सभामुख महोदय, पूर्ववर्ती सरकारको पालामा बन्द भएका कल कारखानाहरू बुटवलको धागो उद्योग, गैँडाकोटको भिरकुटी कागज फ्याक्ट्री, विराटनगरको जुट मिल, त्यस्तै गरी हेटौडाको कपडा फ्याक्ट्री, काठमाडौँको चप्पल कारखाना लगायत विभिन्न कल कारखानाहरू यदि हामी त्यसलाई सुचारू गर्न सक्यौँ भने हाम्रो 5 लाख जुन युवाहरूलाई रोजगारी दिने लक्ष्य लिएको छ त्यहीँ हामी कुनै ठाउँमा खोज्न जानु पर्दैन। त्यसकारणले गर्दाखेरि विनियोजन गर्दाखेरि पहिले हामी नयाँ उद्योग उत्पादन गर्नुभन्दा पहिले हामी पुराना जति पनि सरकारी कल कारखानाहरू छन् त्यसलाई हामी मूर्त रूप दिन सक्यौँ भनेपछि हाम्रो बेरोजगारी युवाहरूको अन्त्य हुनेछ, अन्त्य विदेशमा पलायन हुने अवस्था न्यून रहनेछ। सामान्य सभामुख महोदय, त्यस्तै गरी शिक्षाको हिसाबले हेर्दाखेरि शिक्षालाई पनि हामी पहुँचको आधारमा अहिले पनि जति पनि हाम्रो सरकारी कोटाबाट धनी धनाढ्य र पहुँचवालाहरूको छोराछोरीले मात्रै स्कलरसिपमा पिएचडी गर्न, डाक्टर इन्जिनियर गर्न अवसर पाइराखेका छन्। एउटा गिट्टी कुट्ने आमाले पनि सपना बोकेकी हुन्छन्, म आफ्नो छोरालाई डाक्टर इन्जिनियर बनाउन सकेको भए मेरो छोराछोरी पनि यो राष्ट्रको संवाहक हुन सक्थे भन्ने कुरा एउटा नदीको किनारमा गिट्टी कुट्ने आमाले पनि सोच्ने गर्छिन्। तर पहुँचको आधारमा नियुक्ति गर्ने भएको हुनाले गर्दाखेरि यो सरकारको ध्यान चाहिँ त्यतातिर पनि जानुपर्छ, त्यसको अन्त्य गराउन उचित होला। त्यस्तै गरी आदिवासी जनजाति उत्पीडनमा परेका जाति वर्ग समुदायहरू जस्तै 5-7वटा हाम्रो प्रदेशहरू छ जहाँ जहाँ त्यहाँ लोकल भाषामा आफ्नो मातृभाषामा पढ्ने प्रावधान पनि ल्याइदिएको भए अझै राम्रो हुने थियो। त्यतातिर राज्यको ध्यान पुगेन। सामान्य सभामुख महोदय, स्वास्थ्यतिर मैले यसभन्दा पहिले पनि नीति तथा कार्यक्रममा बोलेकी थिएँ। त्यसमा तराईमा मात्रै देखा पर्ने थारू समुदायको सिकल सेल एनिमियाको विषयमा त्यसमा लेखेको छ, तराईमा थारू समुदायमा मात्रै देखिने सिकल सेल एनिमियाको अनुसन्धान पहिचान गरी उपचारको लागि सेवा विस्तार गरिने। त्यसको अनुसन्धान पनि भइसकेको छ, पहिचान पनि भइसकेको छ, तर आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि दाङ देउखुरीको सतबरिया गाउँमा एउटै परिवारमा 4 जना 5 जनामा सिकल सेल एनिमिया छ, तर आर्थिक अभावको कारणले गर्दाखेरि तिनीहरू उपचार गर्न नपाइकन अकालमै मृत्यु भइरहेको अवस्था छ। सामान्य सभामुख महोदय, त्यस कारणले गर्दाखेरि अनुसन्धान पहिचान गर्ने होइन, अहिलेको अवस्था भनेको अर्थ विनियोजन गरेर तिनीहरूलाई सुलभ तरिकाले उपचार गराउनु अहिलेको प्राथमिकता हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। सामान्य सभामुख महोदय, हामी सांसदहरू दुई प्रणालीबाट निर्वाचितै भएर आएका छौँ, एउटा प्रत्यक्ष निर्वाचित र एउटा हामी समानुपातिक प्रणालीबाट हामी निर्वाचित भइरहेका छौँ। आज हामीमा भएको विभेद र हामी समानुपातिक सांसदहरूमाथि भएको अन्याय, त्यसको हामीमाथि भएको अपमानको त्यसको विषयमा पनि हाम्रो गणतन्त्र लोकतन्त्र कम्युनिस्टको सरकारले पक्कै पनि यस विषयमा सोच्नेछ भन्ने कुरा राख्दै म आफ्नो भनाइ यहीँ गर्दछु। धन्यवाद, अभिवादन।